चाहिँ तपाईँको एमालेमा हामीलाई केपी ओली नै आउनुपर्छ, किनभने अहिलेसम्ममा एमालेलाई बचाउने भनेको तपाईँको केपी ओली नै हो। तपाईँको नयाँ नेतृत्व आएर पनि कामै पनि छैन पनि, गर्न सक्ने केही पनि होइन पनि। तपाईँको मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले देशले चाहेको नै केपी ओली नै हो, किनभने तपाईँको केपी ओलीले गर्दाखेरि आज तपाईँको साँच्चै भन्दाखेरि एमालेहरू धेरै भ्याक्सिन भएका छन्, तर पनि हामीले केपी ओलीको समर्थन छोडेका छैनौँ र जसले जति गरे पनि केपी ओली चाहिँ हाम्रो यसपल्टको तपाईँको माझमा नि आउनु नै पर्छ, उनी हो मलाई लाग्ने चाहिँ।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रबिन मेचे। रबिन मेचे नेकपा एमालेका झापाका एकजना परिचित युवा नेता हुनुहुन्छ, युवा संघका नेता हुनुहुन्छ, युवा संघका झापा जिल्ला कमिटीका सदस्य, त्यसै गरी झापा क्षेत्र नम्बर 1 खका युवा संघका इन्चार्ज पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन र अहिले झापामा युवा संघ, मेचीनगरमा युवा संघ के गर्दैछ भनेर यिनै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। नेकपा एमालेको भातृ सङ्गठनको तपाईँ झापाको एकजना नेता, युवा सङ्घको युवा पनि हुनुहुन्छ होइन?
हजुर हजुर
11औं राष्ट्रिय महाधिवेशन 27 मङ्सिरदेखि 29 सम्म काठमाडौँमा सम्पन्न हुँदैछ।
हजुर
कतिपयले भन्छन् यो परिस्थितिमा नयाँ नेतृत्व चाहिन्छ एमालेमा, एमाले भित्रै पनि कुरा उठिरहेको छ होइन?
हजुर
कतिपयले भन्ने गर्छन् एमाले भित्र यो समयमा केपी ओलीको अर्को विकल्प छैन, नयाँ नेतृत्व त नयाँ नेतृत्व, तर समय र परिस्थिति अनुसार ओलीको विकल्प अहिले कोही पनि छैन एमाले भित्र भन्ने गरिन्छ। तपाईँलाई के लाग्छ भन्नु त?
धन्यवाद। म तपाईँको मलाई लाग्ने चाहिँ तपाईँको एमालेमा हामीलाई केपी ओली नै आउनुपर्छ, किनभने अहिलेसम्ममा एमालेलाई बचाउने भनेको तपाईँको केपी ओली नै हो। तपाईँको नयाँ नेतृत्व आएर पनि कामै पनि छैन पनि, गर्न सक्ने केही पनि होइन पनि। तपाईँको मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले देशले चाहेको नै केपी ओली नै हो, किनभने तपाईँको केपी ओलीले गर्दाखेरि आज तपाईँको साँच्चै भन्दाखेरि एमालेहरू धेरै भ्याक्सिन भएका छन्, तर पनि हामीले केपी ओलीको समर्थन छोडेका छैनौँ र जसले जति गरे पनि केपी ओली चाहिँ हाम्रो यसपल्टको तपाईँको माझमा नि आउनु नै पर्छ, उनी हो मलाई लाग्ने चाहिँ।
तेस्रो पटक पनि केपी ओली नै अध्यक्ष हुनुपर्छ भन्ने
हुनैपर्छ तपाईँको, किनभने अब तपाईँको उहाँ बिना चाहिँ कोही छैन केपी ओलीमा, केपी ओली बिना चाहिँ एमाले पार्टीमा चाहिँ उहाँ जस्तो नेता चाहिँ कोही पनि छैन। मलाई लागेको चाहिँ तपाईँको चाहिँ हामी चाहिँ समर्थन चाहिँ केपी बानी हो, हामीले केपीमा आउनुपर्छ, देशको लागि भने केपी नै आउनुपर्छ।
भनेको तपाईँहरू नि युवा भएर युवाहरू नेतृत्वमा आउनुपर्छ भन्दा पनि फेरि पनि केपी ओलीलाई नै अध्यक्षको जिम्मेवारी दिनुपर्छ भन्दाखेरि एमालेमा युवा चाहिँ आउनु पर्दैन त नेतृत्वमा?
यस्तो हुन्छ तपाईँको युवा आउनुपर्छ भन्ने विषयमा अहिलेको युवाहरू कस्तो छ भन्दाखेरि तपाईँको सबै राजनीति जाने हुन्न, तपाईँको भर्खरको ब्लडहरू हो नि त। तपाईँको अब अहिले साँच्चै भन्दाखेरि केपी ओली तपाईँको एमाले पार्टीमा उहाँ नहुँदै गर्दाखेरि लगभग पार्टी सकिन्छ पनि अहिले चाहिँ, किनभने तपाईँको युवा भन्ने नाम मात्रै हो, तर युवाले तपाईँको देश चलाउन सक्दैन नि त।
अहिले चाहिँ
किनभने तपाईँको अहिले हामी पनि युवै नै हो, तपाईँको हामीले चाहन्छौँ यहीँ आउनुपर्छ भनेर, तर वास्तवमा चाहिँ युवा भन्दा चाहिँ मलाई चाहिँ अहिलेको यो सिचुएसनले गर्दाखेरि चाहिँ केपी नै आउनुपर्छ मलाई चाहिँ।
यति धेरै केपी बाप्रति तपाईँहरूको किन मोह छ? किन तपाईँ जस्तो युवा भनौँ न त्यो पार्टीभित्र पनि केपी बा भन्नेहरू पनि त्यत्तिकै हुनुहुन्छ, केपी बा हुनु हुँदैन भन्ने पनि त्यत्तिकै हुनुहुन्छ। केपी बाको माया चाहिँ कति धेरै लागेको?
यस्तो हो, हामीले नेकपा एमालेमा तपाईँको आउँदै गर्दाखेरि हामीले चिन्ने, हामीले माया गर्ने भनेको केपी बानी हो। हामी केपी बादीकोहरू एमाले पार्टीमा लगभग हामी नेता चिन्दैनौँ पनि, मलाई चाहिँ लाग्छ, मेरो चाहिँ धारणा है। किनभने तपाईँको हाम्रो जस्तो सुकै भए पनि तपाईँको देशलाई अहिलेसम्मको चाहिने तपाईँको अहिलेको जेएनजेको सरकार आइरहेछ नि, तपाईँको के चाहिँ गरेछन् र अहिले पनि हेर्नु त लु। तपाईँको केपी बा जस्तो अब देशदेखि विदेशसम्म तपाईँको उहाँसँग रिलेसन राम्रा थिए, गरिरहेका थिए। हो देशलाई साँच्चै भन्दाखेरि तपाईँको अलिकति जनताले नबुझेको हो कि के हो कि, वास्तवमा चाहिँ अहिलेको सरकारमा पनि केपी बानी हाम्रो एमाले सरकारै आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ,
भनेको संसद पुनर्स्थापना हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हो लाग्छ मलाई चाहिँ, हुनैपर्छ मलाई, केपी बानी हुनुपर्छ।
फेरि पनि प्रधानमन्त्री केपी ओली नै हुनुपर्छ।
किनभने तपाईँको देश त तपाईँको त धेरै विकास भइसकेको छ नि त, त्यो चाहिँ हामीले नबुझेको मात्रै हो। तपाईँको विपक्ष साथीभाइका पार्टीहरूले पनि अलिकति व्यङ्ग्य हान्न थाल्छन्, त्यो चाहिँ हाम्रो जनताले नबुझेको हो। वास्तवमा केपी ओली जस्तो नेपालमा तपाईँको प्रधानमन्त्री बन्ने कोही पनि देख्दिनँ म चाहिँ।
मलाई लागेको चाहिँ तपाईँ केपी ओली चाहिँ योपल्टकोमा पनि आउनैपर्छ, एमाले सरकार बन्दै गर्दा पनि केपी बा प्रधानमन्त्री बन्नुपर्छ। मेरो चाहिँ यो चाहिँ मेरो चाहिँ भनौँ न एउटा सुझाव पनि हो, म चाहिँ एउटा ग्यारेन्टी पनि दिन्छु पनि, हुनैपर्छ पनि।
जस्तो नि तपाईँलाई यो प्रसङ्ग उठाइराख्दा जस्तो अस्ति भदौ 23 गते जुन जेएनजे आन्दोलन भयो होइन, त्यो बेला उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उहाँले के हुँदैछ भन्नेसम्म पनि थाहा पाउनु भएन होइन।
हजुर हजुर हजुर।
अब त्यस पछाडि धेरैले के भन्छन् भने त्यत्रो आन्दोलन भयो, अहिलेसम्म केपी ओलीले चाहिँ क्षमा याचना गर्नुको साटो उल्टै चाहिँ त्यो आन्दोलन यस्तो थियो उस्तो थियो भनेर अरू अरूलाई आरोप लगाइराख्नु भइरहेछ भन्दाखेरि तपाईँलाई चाहिँ त्यो 23 र 24 गतेको त्यो जेएनजेको आन्दोलन त्यो प्रदर्शनमा तपाईँलाई चाहिँ के लागेको छ भन्नु त?
मलाई यो तपाईँको 23 र 24 को आन्दोलन जेएनजेहरूले गरेका छन् होइन, तपाईँको मलाई चाहिँ एकदमै राम्रो लागेको छ, एउटा राम्रो पनि कुराहरू हो। तर पनि हाम्रो एमाले सरकार बन्दै गर्दाखेरि तपाईँको केपी बाले पनि त तपाईँको राजीनामा दिँदै गर्दाखेरि तपाईँको केही अराजकहरूले चाहिँ तपाईँको अलिकति सुझाव नदिएर हो कि क्या हो। वास्तवमा चाहिँ हाम्रो जे गरेछन् राम्रो गरेछन्, तर अझै पनि जेएनजेले चाहिँ हाम्रो पनि एमाले पनि समर्थन छ नि त त्यहाँ पनि, किनभने जेएनजेको नाममा हाम्रो पनि भाइ बहिनीहरू गएका छन्, हाम्रै छोरी चेलीहरू छन्, भाइ बहिनीहरू छन्।
हो,
किनभने यसलाई हामीले एमालेको जति पनि एमालेमा भएको विद्यार्थी सङ्गठनमा हाम्रो सबै छन्, उहाँहरूले नै सहयोग गरिहालेका छन्। गर्दै गर्दा अलिकति तपाईँको के छ भने अलिकति भित्रदेखि घुसपेट भएको कारणले गर्दाखेरि चाहिँ यो भयो, नभए हाम्रो जेएनजेलाई पनि हाम्रो एमालेदेखि पनि समर्थनै हो, समर्थन छ, घुसपेटै भएको हो, त्यो कारणले गर्दाखेरि मात्रै भएको।
समर्थन छ तर घुसपेट भयो भन्ने त।
किनभने तपाईँको देशमा 2 बजीदेखि त सुरु भयो आन्दोलन हो, 24 गते तपाईँको होइन, त्यहीँ त राम्रै थिए, शान्तिपूर्ण आन्दोलन थिए।
24 गते।
जस्तो जेएनजेको माग त तपाईँको त यो आग लाउने होइन, तपाईँको प्रत्येक नगरपालिकादेखि वडादेखि अध्यक्षको घरदेखि तपाईँको सदस्यको घर लागेका छन्, आग लागेका छन्।
हो हो।
वास्तवमा उहाँहरूको माग यो होइन नि त, यो चाहिँ अलिकति घुसपेट भएको कारणले गर्दाखेरि चाहिँ
होइन, जेएनजे त्यो पुस्ताले त त्यो दिन 23 गते त सुशासन हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, सामाजिक सञ्जाल खोल्नु पर्यो भनेरै आन्दोलन गरेका थिए होइन।
हो उहाँहरूको माग यो पनि थिएन नि त। जस्तो तपाईँको आगो लाउने के गर्ने, नेताले खेदाउने त्यो थिएन नि त, उहाँहरूको त शान्तिपूर्णै थियो नि त। अनि त्यो चाहिँ तपाईँले अलिकति अब अलिकति घुसपेटले गर्दाखेरि यो भएको। तर हामी चाहिँ के छ भन्दाखेरि जेएनजेलाई चाहिँ हामी चाहिँ समर्थनै छौँ है, उहाँहरूको माग चाहिँ राम्रो छन्, त्यति नै हो, अरू के छैन।
जस्तो नि तपाईँ युवा सङ्घको झापामा हुनुहुन्छ होइन, अहिले झापामा युवा सङ्घ चाहिँ के गर्दैछ भन्नु त?
यस्तो हो, हाम्रो युवा सङ्घ तपाईँको यो जेएनजेले गर्दाखेरि अलिकति आन्दोलनले गर्दाखेरि हामी अलिकति निराशै छौँ। किन भन्दाखेरि तपाईँको अलिकति हामीले जुन अस्ति 24 र 25, 23 र 24 को घटनाले गर्दाखेरि तपाईँको अलिकति नेतामा घटेको घटनाहरूले गर्दाखेरि हाम्रो मेचीनगरमा भएको युवा सङ्घ चाहिँ तपाईँको कस्तो छ भन्दा तपाईँको अहिले पनि हाम्रो जुनसुकै कार्यक्रममा हामी युवा सङ्घ एकमुष्टै छौँ है। जुन चाहिँ कार्यक्रम गर्नु पऱ्यो, अस्ति तपाईँको रेली गऱ्यौँ हामीले होइन, युवा सङ्घहरू धेरै आएको थियौँ, उपस्थित भएको थियो। तपाईँको हाम्रो मेचीनगरको युवा सङ्घ अलिकति तपाईँको कस्तो भन्दाखेरि त्यो 23 र 24ले गर्दाखेरि अलिकति हामीलाई चाहिँ अलिकति दुःख लागेको छ। किन भन्दाखेरि पार्टी हिजो जस्तो कार्यक्रम चलाउन सकेको छैन। किनभने तपाईँको उहाँहरूको जेएनजेको आन्दोलनले गर्दाखेरि अलिकति हामीलाई पनि अलिकति मनमा असर परिरहेको छ।
असर पर्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ ठिकै छ, राम्रै चलिरहेको छ युवा सङ्घ तपाईँको।
एमालेमा नि जति पनि युवाहरू हुनुहुन्छ, के भनिन्छ भने एमालेका युवाहरूमा राजनैतिक प्रशिक्षण चाहिँ कम्ती भएको छ भनिन्छ होइन, हुन त अरूमा पनि त्यो होला।
हजुर
एमाले युवाहरूलाई चाहिँ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचार सम्बन्धी चाहिँ प्रशिक्षण चाहिँ कतिको दिँदैछ झापामा? तपाईँहरू त्यस्ता कार्यक्रम चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
गर्दैछौँ, राम्रै छ। किनभने तपाईँको अहिले हाम्रो मेचीनगरमा तपाईँको युवाहरूलाई राम्रै कार्यक्रम चलाउँदैछौँ, गर्दैछौँ पनि। त्यो तपाईँको कस्तो हुन्छ भन्दा तपाईँको हामीले त हाम्रो कार्यक्रममा त सबैलाई देखाउने कुरो हुन्न नि त, पार्टीको कुराहरू त कति पार्टीको कुराहरूमा तपाईँको गोप्य हुन्छन्, कति सेपरेट हुन्छन्, यो त सबै तपाईँलाई देखाएर त हुन्न नि त।
हो हो।
किनभने कति कुराहरू गोप्यता हुन्छन्, सबैलाई सुनाएर पनि हुँदैन पनि। त्यो कारणले गर्दा हाम्रो युवा सङ्घ चाहिँ तपाईँको मेचीनगरमा चाहिँ राम्रै छ, चलाइरहेका छौँ हामीले पनि। तपाईँको अस्ति पनि कार्यक्रम गर्दा गर्दा तपाईँको बिचमा हामीले टुङ्गेका थियौँ, वृक्षारोपण गरेका छौँ, अझै हामीले गेमहरूप्रति अझै हौँ। त यो जेएनजेले गर्दा अलिक समस्या भएको कारणले मात्रै यति मात्रै हो।
अब चाहिँ नि नेपाली राजनीतिमा विशेष गरेर नेकपा एमालेमा जस्तो यो जेएनजे आन्दोलन पछाडि यो पुस्ता अथवा युवा पुस्तालाई पनि समेट्नुपर्छ भन्ने एउटा आवाज उठिरहेछ नि त, यो विषयमा तपाईँ के भन्नुहुन्छ भन्नु त? पार्टीका सङ्गठनहरूमा युवाहरूको सहभागिता चाहिँ?
यो चाहिँ तपाईँको पहिलेदेखि भए हो। साँच्चै भन्दाखेरि तपाईँको वास्तवमा हाम्रो मेचीनगरमा चाहिँ अलिकति युवाहरू कम्ती नै भएको छ युवा सङ्घमा चाहिँ है। किनभने युवा सङ्घ भनेको तपाईँको यसले पनि त गर्छ नि तपाईँको होइन। अनि अलिकति युवाहरू पनि अलिक कम्ती भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी चाहिँ के छ भन्दाखेरि पार्टीले हामीलाई गर्ने गर्ने सबै सब गरिहालेका छौँ, गर्छौँ पनि। हाम्रो पार्टीको लागि हामी युवा सङ्घ पनि तपाईँको एउटा एक डिग्गा भएर बसिरहेका छौँ। हामीले चाहिँ अब गर्नु नसक्ने काम चाहिँ तपाईँको केही पनि छैन। युवा सङ्घले चाहिँ युवा सङ्घ मेचीनगरमा राम्ररी चलेका छन्। अलिकति के छ भन्दाखेरि यो जेनजेले गर्दाखेरि चाहिँ फ्याक्सन मात्रै भएको छ, त्यति नै हो। त्यही पनि अब तपाईँको यो शान्ति भइसकेपछि केही न केही हामीसँगै आउला, सबै सङ्गठनमा आउँछ भन्ने हामीलाई गर्व पनि लागेको छ।
अब नि जाँदा जाँदै म तपाईँलाई एउटा जिज्ञासा राख्छु, जस्तो राजनैतिक दलहरूमा चाहिँ युवाहरूलाई चाहिँ उत्साहका साथ चाहिँ त्यो राजनीतिक पार्टीमा लैजानका लागि चाहिँ तलदेखि माथिसम्म एमाले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, यस्तो हो अब
सधैँभरि एकै खालका मान्छे मात्रै सङ्गठनमा भयो भने पनि युवाले अवसर पाएनन् नि त।
यस्तो हो तपाईँको यो भने पनि तपाईँको पहिला पनि मैले तपाईँको केही साथीभाइहरूसँग पार्टीका साथीसँग कुरा पनि गरिरहेको थिएँ। तर कस्तो छ भन्दाखेरि तपाईँको नयाँ लानुपर्छ भने नयाँलाई जान्नु पऱ्यो नि त राजनीतिक त, सबै त उहाँले सिक्नु पर्यो राजनीति के छ भनेर।
तानेकै भरमा त लान पनि भएन।
तानेको भरमा त हुँदैन नि त तपाईँको। अहिले म युवा छु, मलाई यो चाहियो यो चाहियो भने मैले त्यो सबै कुरा जान्नु पऱ्यो नि त होइन। तपाईँको त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि 20औँ वर्ष 40औँ वर्ष राजनीति गरेका हुन्छन्, किनभने एउटा पार्टीको लागि एउटा आफ्नो ज्यानलाई बाजी राखेर गरेका हुन्छन्। उहाँहरूले तपाईँको सक्दिनँ, हामीलाई चाहियो युवाहरू, हाम्रो पार्टीमा सबै युवै छ नि, तपाईँको सबै मुनिदेखि माथिसम्म युवै छ नि। अलिकति मलाई चाहिँ दुःख लागेको कस्तो भन्दा तपाईँको कतिपय अब पार्टीमै कुराहरू हुन्छन्, हामीलाई युवा चाहियो भन्छ, युवाले पनि सिक्नु पर्यो राजनीति, नाम मात्रै युवा भएर हुन्न नि त तपाईँको त। कति कुराहरूमा युवाले जान्नु पर्यो राजनीतिमा भोलि के गर्नु सकिन्छ, कता के हो, आफ्नो व्यवसायहरू कस्तो के छ। राजनीतिमा बसेर तपाईँको एउटा राजनीतिको पद पाएर मात्रै हुँदैन नि तपाईँको, होइन। पार्टीको लागि के गर्नु सक्नु पर्यो, युवा चाहियो भन्छ, युवाले पनि गर्नु सक्नु पर्यो नि त। देशले त अब पहिलेदेखि हाम्रो पार्टीले पनि युवा त खोजेकै छ नि, किनभने तपाईँको युवा नभएको कारणले गर्दाखेरि चाहिँ त्यही हो, तपाईँको युवा चाहिँ युवा खोजेको छ, तर युवाले पनि राजनीति जान्नु पर्यो, त्यत्तिकै हुनु पर्यो, त्यति नै हो।
भनेको युवा पनि सक्षम हुनु पर्यो, त्यहाँ पुग्नका लागि सक्षम नभइकन त्यो पद मात्रै खोजेर भएन होइन।
हुँदैन, त्यो चाहिँ भएन,
अब नि जस्तो नेकपा एमालेमा चाहिँ कतिले आफ्ना आफ्ना खालका प्रतिक्रिया एमालेका बारेमा भन्दै आएका छन् होइन। तपाईँले चाहिँ घुम्दा तपाईँहरू जस्तो युवा त सबैतिर वार्ड हुँदै पनि घुम्नुहुन्छ, सबैसँग भेटघाट हुन्छ, चोक बजार पसल चिया पसल सबैतिर होइन।
घुमिन्छ।
एमालेका बारेमा चाहिँ जनताको चाहिँ धारणा चाहिँ के जस्तो सुन्दै हुनुहुन्छ अहिले, कस्तो छ?
अहिलेको तपाईँको यो आन्दोलनले 23 र 24 को आन्दोलनले गर्दाखेरि चाहिँ तपाईँको अलिकति देशैभरिमा चाहिँ तपाईँको हाम्रो मेचीनगरमा चाहिँ कस्तो छ भन्दा तपाईँको अलिकति एमाले पार्टीलाई चाहिँ अलिकति तल गिराउने, एमालेको सरकार भएर तपाईँको वास्तवमा हाम्रो पार्टी गलत छैन के, हाम्रो नेकपा एमाले पार्टी गलत छैन। किन भन्दाखेरि तपाईँको अहिले हाम्रो प्रत्येक कुनै चोकमा बस्दै गर्दाखेरि एमाले पार्टी यस्तो, एमाले पार्टी त्यस्तो त्यस्तो भन्छ, तर त्यो त्यस्तो होइन। जसले राजनीति बुझिएको छ, जसले तपाईँको नेतासँग टच छ, जसले मिटिङमा सामेल हुन्छ इत्यादि कुराहरू गरिन्छ, बुझिन्छ, त्यो मान्छेको चाहिँ तपाईँको अर्काले कुरोको रेले एउटा तपाईँको कुनै पनि भिडियोमा तपाईँको क्लिप काटेर हालिदिएको हुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँको अलिकति मान्छेको सामूहिक सञ्जालले गर्दाखेरि मात्रै हामीले फटा भन्छ एमालेबाट, तर हामी फटा छैनौँ। हाम्रो नेकपा एमाले पार्टी फटा छैन। हाम्रो पार्टीको सिद्धान्त भनेको राम्रो छ होइन, अहिलेसम्म गर्दै आएको छ, जनताले नबुझाउन सक्छ। तर तपाईँको मेचीनगरमा पनि तपाईँको कति हाम्रो पार्टीको भित्रको मान्छेले कुरा नकाट्ने होइन, विपक्ष पार्टीले कुरा उठाउने हो, नराम्रो भनिदिने हो। तर हाम्रो पार्टी नेकपा एमाले जस्तो पार्टी चाहिँ नेताभित्र पनि हाम्रो त्यो एउटै सङ्घ सबै गुट छ क्या, त्यो चाहिँ हाम्रो राम्रै छ। तर पनि हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेचीनगरमा अलिकति तपाईँको दुई पैसा यसो अलिकति बिक्नेहरू उहाँहरूले चाहिँ पार्टी यस्तो उस्तो भन्ने हुन्छ, हल्ला सामाजिक सञ्जालमा हल्ला गर्छन्, यो चाहिँ गलत छन्। किनभने तपाईँको हाम्रो एमालेको सरकार हुँदै गर्दाखेरि तपाईँको अहिले हिजो देश कहीँ के थियो, आज देश कहाँ छ, त्यो पनि हामीले कल्पना गर्नुपर्छ। सम्झ्यौँ अहिले हाम्रो नेपालमा क्रिकेट ग्राउन्ड हिजो केपीले आज नराम्रो शब्द बोलेको थियो नि त, आज त त्यो केपीले गर्दाखेरि ग्राउन्ड यस्तो राम्रो ग्राउन्ड भएको छ, क्रिकेट खेलाडी कति मान्छे उपस्थित भएको छ। अहिले केपी त्यहाँ पनि हामीले सुन्यौँ, केपी बा I love you भन्ने कुराहरू सुनिरहेको छौँ। यस्तो काम गरिरहेका छन्। तर हाम्रो चाहिँ के छ भन्दाखेरि अलिकति घुसपेटको कारणले गर्दाखेरि हामीले लड्नु भएछ, तर हामी लड्दैनौँ। तपाईँको मेचीदेखि महाकालीसम्म चाहिँ हामी एमाले पार्टी लड्दैनौँ। किनभने मलाई चाहिँ हामी पनि अब चाहिँ धेरै सह्यौँ, सहँदै गर्दा तपाईँ के छ भन्दाखेरि अब हामी सहन सक्दैनौँ, हामीलाई माथिको आदेश आउनु पऱ्यो। हामी चाहिँ हिजोको दिन जस्तो थियो एमाले, आज पनि हामी त्यसै साथीलाई हिँडेका छौँ, हिँड्छौँ पनि। त त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति के छ भन्ने विषयमा चाहिँ अलिकति मान्छेले चाहिँ अलिकति त्यो खान पाउने, अलिकति मान्छेले पैसा लगानी गरेर चाहिँ यसो बोल भनिदिने, त्यो चाहिँ अलिकति मलाई चाहिँ गलत लाग्छ है। त्यही भएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ एमाले पार्टी यस्तो उस्तो भन्ने आउँछ, तर हाम्रो एमाले पार्टी त्यस्तो नराम्रो चाहिँ छैन। किनभने हाम्रो तपाईँको गाउँघरमा जाँदै गर्दाखेरि बुढा मान्छेलाई सोध्दै गर्दाखेरि उहाँहरूले पनि त मोबाइल चलाउने हुन्छ, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हाम्रो सिद्धान्त छोड्नुहुन्न है नातिहरू भन्छ हामीलाई। किनभने म मेरो क्षेत्र नम्बर खमा पर्दै गर्दाखेरि म प्रत्येक गाउँमा घुमिरहेको छु, बुढाहरूलाई चाहिँ भेट्छु, के छ बाजे यसपालिको के छ कसो भन्दाखेरि हामीले जसले जति बोले पनि हाम्रो पार्टी एमाले छ, बास हामी यो बिर्सिनुहुन्न, अरूले जे गरे पनि। त्यो कुराले चाहिँ मलाई के लाग्छ भन्दा एउटा गर्व पनि लाग्छ। यसो त्यो फुच्चेहरू तपाईँको भोटर कार्ड नभएको भाइ भतिजाहरू यसो आएर चाहिँ दुई पैसा खाएर चाहिँ यस्तो उस्तो भन्छ, त्यो हल्लाले केही पनि हुनेवाला छैन। हाम्रो एमाले पार्टीले जति नै जे गरे पनि हल्लिनेवाला चाहिँ छैन फेरि।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते।